ल।
मेरो साथीले बनाएको बाटोमा एकदम राम्रो बाटो हिँड्नु पायो।
एकदम ल ल धन्यवाद।
बाटो साह्रै राम्रो बनाउनु भएको छ।
यो टुसा मध्ये मिठो हुने नि यही हो माइली।
रमाइलो भएछ है।
माइजू अनि ल
पिउसोले पनि त्यति टोकेछ है।
है साथीहरू, मुठको 100 रुपियाँ, मुठको 100 रुपियाँ।
गुन्द्रुक बनाउने है, अनि एकदम मिठो हुन्छ कि यसको गुन्द्रुक।
ल ऊ सिङ्दी गाउँ चाहिँ यहाँबाट नि पुगिन्छ है साथीहरू। ल
यो
ए यो चाहिँ यसको बिउ हो। ए
चाहिँ बिउ हुन्छ भोलि हाम्रो मकै जस्तो फल्छ।
साथीहरू टुसा त बेसरी रहेछ है, तर के गर्ने बोक्नै ऊ यस्तो अप्ठ्यारो भएछ। ल हेलो नमस्ते, welcome back to my channel. र सबैजनालाई फेरि पनि हाम्रो च्यानलमा धेरै धेरै स्वागत छ। हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। र आज चाहिँ हामी कता जाने अरे मामा?
हामी करबु डाँडा, कुत्मी डाँडामा।
कुत्मी डाँडामा।
आज चाहिँ हामी कुत्मी डाँडातिर ढकाई साग टिप्न जान्छौँ साथीहरू, टुसा भाँच्न जान्छौँ। सो हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु होला है साथीहरू। ल जाऊँ है मामा, ल है ढकाई साग टिप्न जाऊँ है साथीहरू। ल ल है साथीहरू, हजुरहरू पनि हामीसँगै ढकाई साग टिप्न जाऊँ है। ल लेकाली साग
हामीसँग हाम्रो बुटवलको भाइहरू पनि आउँदैछ है साथीहरू, ढकाई साग टिप्नलाई, लेकको साग टिप्नलाई है भाइ।
हाम्रो साथीहरू आज
दुईजना भाइहरू पनि आउँदैछ है।
भाइहरू धेरै थाकिसक्यो। हेलो।
त्यो तल गर्नु नानी,
चुजो भाग तल गर न।
कल्पना त उम्मा मैले भने है बा।
बाबाहरू चाहिन्छ?
ल हामी चाहिँ आउँदा आउँदै हाम्रो भाइहरू बुटवलको भाइ बहिनीहरू पनि भेट भयो है कर्बु जानको लागि।
भाइहरू भेट्यो, अब डर लाग्छ
कर्बु जानको लागि। अनि हामी चाहिँ यता सँगसँगै हिँड्दै जाँदैछौँ है।
कस्तो रमाइलो भएछ है,
रमाइलो भएछ है,
एकदम रमाइलो भइरहेको छ है साथीहरू। अब चाहिँ हामी भाइ बहिनीहरू सँगसँगै कर्बु डाँडातिर जान्छौँ है त।
ल एकदम ठुलो जङ्गल छ, बाघ भालुको नि डर हुन्छ है यहाँ।
हो र।
योभन्दा त्यो वहाँबाट उता पारी, करबु डाँडाभन्दा पारी उता।
हेर्नु न है, पारी सिक्लेसको।
है साथीहरूलाई
आइपुग्नै लाग्यो।
हौसला लाग्छ, कस्तो शीतल भएको है यो वनभित्र है, जङ्गलभित्र।
भाइहरू नमस्ते है।
नमस्ते नमस्ते भाइहरू, फर्किनु भयो? ए ल
ए हो, मौसम खुल्यो है तपाईँहरू है, बिहान एकदम राम्रो
भन्दा
धेरै खुलेको थियो आज, राम्रो खुलेको थियो।
ल शुभ यात्रा है।
ल धन्यवाद हजुरहरूलाई पनि।
भेना ल नमस्ते भेना। ल है साथीहरू, हाम्रो यहाँ पनि अर्को योजना, प्रदेशको योजना है भेना। यो चाहिँ कति मिटरको हो भेना?
यो 850 मिटरको।
850 मिटरको। हाम्रो भेनाले यति राम्रो सिँढी बनाउनु भएछ है उहाँ कर्बु डाँडा जाने बाटोमा। अनि कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी अहिले यहाँ 10 जना छौँ।
10 जना है। यस्तो ठुलो जङ्गलमा डर लागेन?
डर भन्ने कुरो त त्यो आफ्नो मनबाटै हराइगयो कि। यस्तो कामहरू गर्न पाउँदाखेरि मलाई
बाघ भालु लाग्यो भने यिनीहरू देखेर
टाढा भाग्छ हामी देखेपछि त्यस्तो चिजहरू।
अब चाहिँ हामी यस्तो राम्रो सिँढीको बाटो, यो सिँढीको बाटो गयो भने चाहिँ धेरै थाक्दैन है हाम्रो भेनाहरूलाई।
तपाईँहरू यो ट्याक्क 15-20 मिनटमा माथि पुगिहाल्छ।
हुन्छ ल, हाम्रो भेनाहरूलाई धेरै धेरै धन्यवाद है।
धन्यवाद। तपाईँहरू नै यसो घुम्न आएकोमा हाम्रो ठाउँहरूमा यसो अझै गर्नु।
भान्जी।
है, माथि गाउँपालिकाको उपप्रमुख होइन, यो बाटोको अनुगमनको लागि आउनुभएको है।
हो, अनि कार्यपालिका सदस्य
साग टिप्न आएको होइन, अनुगमनको लागि आएको है।
यतिमै जस हाम्रो
के कसो
प्रमुखज्यूले चाहिँ भोलि सायद पछि इन्जिनियर आउनु पनि सक्छ, नआउनु पनि सक्छ। उपप्रमुखले यसो बाटोमा हिँडिदिएकोमा हामी निरीक्षण गरे जस्तो लागेको छ।
ल।
सिँढी बाटोमा ठ्याक ठ्याक हिँडेपछि नथाक्ने क्या है।
एकदम राम्रो, सजिलो भएछ।
सजिलो भएछ। म त पहिला यहाँतिर अलि अप्ठ्यारो थियो नि।
शीतल पनि भएछ है, आनन्द भएछ है साथीहरू।
बाटो बनाएपछि चिप्लो पनि नहुने।
कहाँ त बस्यो थकै मार्ने क्या ठ्याक्क।
चुरोट खाने, गाँजा खाने, बम्बु तान्ने।
दुईजना चाहिँ थकै आउने रहेछ। उहाँहरूले यो चाहिँ नि त भत्काएर चाहिँ यो अरू पनि ऊ भएर
बस्नलाई भनेर राखेको होला।
बस्नको लागि क्या,
बस्नलाई बनाएर राखेको। अरू मिस्त्रीहरूले।
अब
ल है साथीहरू, हामी चाहिँ यहाँ हिँड्दा हिँड्दै थकाइ लाग्यो, यसो रमाइलो गर्नु पर्ला। यहाँ हाम्रो भाइ बिचरा हिँड्नै सकेन, अनि भाइलाई एकछिन यसो
एनर्जी दिनु पऱ्यो क्या गीत गाएर।
ल इनर्जी बढाइदिनु पऱ्यो क्या दिदीहरूको गीतले है भाइ। है साथीहरू, गीत गाउँ यहाँ हाम्रो बहिनी है। ल
ल सुरु भयो ल।
कालो केशमा रातो
थपडी बजाउनु भाइ।
धर्म सुन त तिम्रै हो यो लाली जमाना, कालो केशमा रातो रिबना, धर धर्म सुन त तिम्रै हो यो लाली जमाना।
हे आज हामी जङ्गलमा आएको बुटुलाको, ए भाइ बहिनी भेटेको,
कालो केशमा रातो रिबना, कालो केशमा रातो रिबना, धर धर्म सुन त तिम्रै हो यो लाली जमाना।
पूर्वबाट घाम लाग्यो रमाइलो, आज हामी ए भएछ रमाइलो,
कालो केशमा रातो रिबना, कालो केशमा रातो रिबना, धर धर्म सुन त तिम्रै हो यो लाली जमाना।
ताली बजाऊ भाइ यार।
हाम्रो भाइलाई नि एकछिन भयो नि फ्रेस भयो होला है भाइ।
भाइ हजुरले पनि एउटा गीत गाइदिनुहोस् न।
ल।
बाबु त अहिले अलिक हिँड्न सकेछ है, आउनु आउनु ल। आइरहेको छ।
काटेको हो कि पल्टेको हो?
के छ भरिआएको हालखबर?
रुखहरू बुढो भएपछि आफ्नै ढल्छ बाबु।
किन बोक त रे, म बोक्न सक्छु जस्तो लाग्छ तिमीलाई।
धेरै बुढो रुखहरू
खै। छिटो आइज न।
ट्रेकिङ जुत्ता थियो, लामो कति थियो, लङ्गडा जति गर्ने भयो नि कपाल त काटिन्न।
लामो गरेर पाल्ने हो कि यति नै हो?
अनि धेरै लामो नै ठिक हो।
ए अँ, तर सुहाउँदो रहेछ।
क्यामेरामै अट्दैन।
अर्को काले काले दिलुवाले छ नि कहाँको
केटीहरूले फेरि यस्तै मनपर्छ नि।
आजभोलि केटाले।
धेरैले मन पराएर
काले काले कपाल पालेको मनपर्छ है बाबु। केटीहरूले कि छ कि छैन बाबुको छ होला नि।
ल साथीहरू, अहिले चाहिँ हामी यहाँ कर्बु डाँडाभन्दा माथि कुत्मे डाँडामा आइपुग्यो है। अनि भाइ बहिनीहरू चाहिँ एकदम भोक लाग्यो अरे, अघि बिहान खाजै नखाइकन आएर रहेछ। अनि उनीहरू चाहिँ उहाँ कर्बु डाँडामै बस्यो, हामी चाहिँ यता आएको। हामी चाहिँ अहिले यहाँ कुत्मे डाँडामा आइपुग्यो साथीहरू। हेलो माइजू, ल
कस्तो राम्रो हेर्नु न फुल फुलेछ है,
है, कस्तो राम्रो फुल फुलेछ। मौसम चाहिँ अलि खुल्न खुल्न लागेको छ है। मामा र दाइ त मासुला ल ल है, उहाँ जानुभयो हाम्रो। ल ओके, ल ल आइजुर चाहिँ कुनै कुनै त म वा। ल ऊ सिङ्दी गाउँ चाहिँ यहाँबाट नि पुगिन्छ है साथीहरू। ल कि सिङ्दीतिर जाने हो दिदी?
जाम भने जाम।
मामा र हाम्रो मामा र दाइले फेरि कता गयो होला भनेर ऊ माथि गइसक्नुभयो। उहाँहरू त बेसरी आतिन्छ के अरे है। अब यहाँ तलतिर जान्छौँ है साथीहरू। ल हेलो दाइ।
हजुर मैले
मामा कतातिर जाने हो हामी अब?
अब यो खल्कोतिर जाने,
यो गहिरोतिर बस्ने हो मैले।
ल यो गहिरोतिर है। के गाइजहरू म त छुन्यो गाई फ्यो फेनि वा चो मात्रै फेनि। ल है साथीहरू, यहाँतिर ढकाइ साग पनि छ है। हामी चाहिँ अब यता टुसा टिप्न जान्छौँ पहिला, अनि त्यहाँबाट चाहिँ ढकाइ साग टिप्छौँ है साथीहरू। ल होइन, सबै जङ्गलतिर पस्यो त, के खोज्न हो साथीहरू? ल साथीहरू, हामी चाहिँ यत्र यो खोप्पातिर पस्यौँ है अब। ल ल मामा, टुसो पाए के हो? ओहो, हाम्रो दाइले झन् कति धेरै टिपेर रहेछ दाइ है।
मैले यति टिपिसकेँ है।
ल है, खै मामा
ल
सुरु उद्घाटन भयो है।
सुरु
एकल न किलो बोरा
यति टिपिसक्यो है। कति आकार मु चलाएर क्या खोल्नु भयो। ल दिदीहरू चाहिँ यहाँ टुसो टिप्दैछ है, मच्चे छ टुसो टिप्नलाई। खै दिदी कति धेरै भयो?
यहाँ बोरामा हाल्दै गरेको।
यहाँ कति धेरै आएर त हेर्नु त एउटै
हो त नि है दाइ।
हजुर माइली।
ल टुसो टिप्नु ल।
ल माइली, कति राम्रो ठिक्कको आएको है, हुर्किन नि नहुर्केको,
ओहो हुर्किँदैन नहुर्केको, कति राम्रो हेर्नु त साथीहरू है यहाँतिर। ल ल बाफ्रे कति धेरै है दाइ, यतातिर पनि छ।
यो त पछाडि पनि छ। ल
ल ल कति भयो दाइ?
एउटै गाछमा एक मुठी भयो माइली
है। टुसा टिपे है साथीहरू, कति धेरै रहेछ है दाइ यहाँतिर त।
बेसरी बाक्लो छ माइली।
बेसरी मिठो हुन्छ कि फेरि यो वाला त है?
साह्रै मिठो हो नि
यो वाला बेसरी मिठो हुन्छ है साथीहरू। ल ल बाफ्रे कति धेरै हो दाइ है।
यो माथि पनि छ माइली।
खासै खासै नहुर्के रहेछ यहाँतिर है।
हुर्कियो ठिक्क भएछ।
ल ल उठ्दै है यहाँतिर। ओ दाइ यतातिर त अझै छोडे रहेछ नि त हौ।
टिप्नु टिप्नु टिप्नु।
है ओहो टुसो त कति हो कति हो साथीहरू है यहाँतिर। बाफ्रे बाफ, यो साह्रै मिठो हुन्छ कि दाइ यो वाला है।
यो टुसा मध्ये मिठो हुने नि यही हो माइली।
ल ल मोटो मोटो रहेछ, बेसरी मिठो हुन्छ यो त दाइ फेरि।
टिप्नु माइली टिप्नु।
ल यहाँ पनि एउटा रहेछ है दाइ, ल ल यता माथि नै रहेछ दाइ फेरि।
ठुलो छ। छ माइली छ।
अलिकति हुर्किएको थियो क्या दाइ है।
अन्त साह्रै हुर्किएको त नटिप्नु है।
ल यो अलि हुर्किएको चाहिँ फेरि।
यो नि हुर्केको हो त कि ठिकै हो?
त्यो हुर्किएको मैले नलिइराख्नु।
ल हेर्नु त साथीहरू है, एउटै ठाउँमा यति धेरै बनायो हामीले त।
कति यो त्यति धेरै बनायो माइलीले है।
ल है साथीहरू, मैले त यहाँ एक अङ्गलो के अरे टिपिसक्यो। अब चाहिँ उता जान्छौँ है। ल माइजू त फेरि यता टिप्दै रहेछ है।
ल आमामा, टुसा त कति साह्रो हो के हो, कति हो टुसा त है।
ल कति हो कति हो है टुसा। आमामा
यो चाहिँ फेरि एकदम मिठो हुन्छ कि है।
यहाँतिर पनि छ।
यो सानो सानो हुन्छ तर एकदम मिठो हुन्छ कि।
यो चाहिँ बेसरी मिठो हुन्छ क्या है। ल
ल तपाईँहरू पनि यस्तो अर्ग्यानिक टुसा खान मन लागे हाम्रो पाङतिङ गाउँ आउनु होला सबैजना।
पाङतिङ गाउँमा आउनु होला है साथीहरू। यहाँ पनि छ हौ माइजू।
Welcome छ, स्वागत छ, welcome छ।
ल ल अझै उतातिर यहाँ माथितिर पनि छ है दाइ।
हजुर माइली,
ओहो हाम्रो दाइले त यति धेरै टिप्नु भयो रहेछ है।
अप्ठ्यारो भयो झाडीमा माइली, बोरामा हाल्नु पर्यो है।
ल हुन्छ।
ल यहाँ भाङ्रामा अलि भएन क्या, कर पाइएन मैले।
ओ दाइको माथितिर त चनन्नै छ दाइ है।
छ थुप्रो छ, थुप्रो छ माइली।
दाइले फेरि मोटो मात्रै टिप्ने भनेर है दाइ।
म मान्छे पनि अलि मोटै, त्यही भएर टुसा नि मोटै खोजेको क्या।
त्यही भएर है साथीहरू।
हजुर
ल दाइ चाहिँ बोरामा हाल्दै हुनुहुन्छ। साथीहरू टुसा त बेसरी रहेछ है, तर के गर्ने बोक्नै ऊ यस्तो अप्ठ्यारो भएछ लु। ल यहाँतिर त यस्तो पानी पानी छ कि दाइ है।
पानी चिप्लो छ माइली।
ल मैले त यति टिपिसक्यो दाइ, यहाँ चाहिँ यति टिपिसक्यो है।
यो एक भाङ्रा।
अब यो पनि छ है, यो नि यहीँ हालिदिउँ है दाइ।
ओ त त्यहाँ पनि छ। हुन्छ त्यहीँ हाल्नु।
ल यो पनि अब मैले यहीँ हालिदिन्छु साथीहरू। बेसरी छ तर बाटो चाहिँ अप्ठ्यारो छ, त्यही भएर यति मात्र लानु पर्ला अब। ल है साथीहरू, धेरै भयो है दाइ।
धेरै भयो, अब भारी पुग्छ माइली, बोक्न सक्दैन।
बोक्न सक्दैन, बरु डोको ल्याए ठिक हुन्छ नि क्या दाइ है।
टुसा बोक्नु त डोको ठिक हुन्थ्यो नि।
ल एक भाङ्रामा यस्तरी लान्छु है दाइ।
ल हुन्छ,
आमा ल भाँचिन्छ कि के होला दाइ टुसा?
माचिन्न माचिन्न।
ल टुसा बोक्दा बोक्दै हेर्नु त साथीहरू, यस्तो अप्ठ्यारो बाटो है। म त यस्तरी आइदिनु पर्ला दाइ है।
हुन्छ हुन्छ।
ल यहाँ तलबाट नआउने भयो के अरे है। टुसा त डेन्जर छ साथीहरू, तर के गर्ने ऊ बाटो यस्तो छ। माइजू ल दाइको पनि यहाँ एक बोरा भयो है।
ल यति भयो माइली,
झाडीबाट तानेर ल्याउँदै हुनुहुन्छ हाम्रो दाइले।
बोरामा ल काँधमा हाल्नु भयो माइली।
ल काँधमा हालेर आउनु है दाइ।
ल हस्।
ल अब त्यतै ल माइजू चाहिँ फेरि यता। माइजू खै तपाईँहरूको
म त माइलीलाई लिन
त यति भइसक्यो है।
क्या यहाँ त
ल ल
बोरा बनेन।
अझ घर त खोइ त क्या कुर्ने माइ
ल यहाँ एक बोरा सबैजनाको यो। ल तपाईँहरूमा टिप्ने टुसो देखेर आगायो दिदी, दाइ आगायो?
भयो, हामी आगायो।
म अगाएको छैन,
ल अलिकति आगा छैन है। ल साथीहरू म पनि आगा छैन। ल मेरो त उहाँ आफन्तहरूलाई दिनु जानु पऱ्यो नि त फेरि।
म अलिकति।
खै म चाहिँ एउटा हातमा हाम इनर्जीको लागि।
हातमा लगाऊ बल बलियो बना।
ल ल मामा ल टिप्नु ल। ल है यहाँतिर टुस्सा टिप्दै हुनुहुन्छ।
पिउसोले पनि त्यतै टोकेछ है।
ल हे साथीहरू, मामा खतरा पाएको छ है, के गर्ने बोक्न त सकिन्न है।
हजुर टाढा भयो
पोहोर त म र मामाको त घाँटी बङ्गो भएको, त्यही भएर म डर लागेछ है।
अहिले माथि लिएर नि गाह्रो हुन्छ क्या यहाँबाट। त्यहाँ नै छ, के गर्ने
के गर्ने अब?
फेरि उहाँलाई चिज हुन्छ यो।
ल यो लाएपछि उहाँलाई उहाँ गाउँमा लानु सक्यो त फेरि है, यसरी उस भयो नि।
नुमाउने त्यहाँ भाङ्रामा हाल जुधाएर मुठो थियो।
ल यहाँ हालिदिउँ मामा। ल साथीहरू ल हे कहाँ बज्यो मुराली धुना, मुराली धुना, आहो गाई चराउने माया जल नमुना, डाली पलायो आहो सुन।
यहाँ चाहिँ टुसो पला है साथीहरू।
ओहो साथीहरू यहाँ यस्तो आएको छ है, मेरो खुट्टा यहाँ छ है। हेर्नु साथीहरू, यो वन पाखैमा कसले बोलायो, हो कि होइन मामा?
हो नि।
हो हो ल।
खुट्टै नआरिने ठाउँ हो।
ओहो, यी हात पनि कालै भएछ है। ल साथीहरू, आज चाहिँ एक्सर्साइज दामी भयो है, दामी। ल ए माथितिर जति छ है मामा।
घर गऱ्यो नि, उयो आउँदै रहेछ भर्खर। आजै भर्खरै।
टुसोले टोकेर हैरान बनायो मामा। के अरे बेसरी छ टुसो चाहिँ है, तर टुसोले चाहिँ यस्तो खतरा टोकेछ है साथीहरू। ल अहिले दिदी र माइजू चाहिँ माथि हुनुहुन्छ, अनि मामा म दाइ चाहिँ फेरि यतातिर थोरै थोरै टिप्न आएको। ल
साग टिप्न आएको फेरि।
फुलको माला हातैमा लिएर जाउँ दिदी र बहिनी कृष्णको दर्शन। फुलको माला हातैमा लिएर जाउँ दिदी र बहिनी कृष्णको दर्शन। ल है साथीहरू, यो चाहिँ पहिलातिर है मामा, पहिलातिर नाच नाच्ने बेलामा हाम्रो मामाहरूको पालामा
सबभन्दा
नाच नाच्ने पालामा चाहिँ सुरुमा देउता बोलाउने गीत है साथीहरू। ल अहिले चाहिँ बेसरी टुसोले टोकेछ हैरान पार्यो। ओहो यहाँ हाम्रो मामाको हेर्नु न साथीहरू है, टुसामा त कति ठुलो जुगा
तेरा टुसा त खाइदियो। हेर न
है मामा, खै जुगा
सेनिटाइजर म त्यो खै
ल साथीहरू जुगा।
अब चुम्पोसै
ए तेरिका।
ल
ल हेलो दाइ।
हजुर बहिनी।
ल हामी चाहिँ अब टुसाको भारी हाल्न लागेको। यो चाहिँ हाम्रो दाइको है।
यति हो माइली।
ल
मेरो त हाली भ्याइ है उता छ।
यो चाहिँ मामाको, ल यो चाहिँ माइजूको है, यो चाहिँ मेरो है साथीहरू। ऊ टुसा दिदीको चाहिँ उता हाली भ्या छ। अब चाहिँ हामी टुसाको भारी हाल्छौँ, अनि फेरि तल ढकाइ साग टिप्न जाने है दाइ।
भारी हालौँ है बहिनी। अब
मामाले के हो त्यो फेरि?
यो अम्ला भन्दो रहेछ नेपालीमा, तर हाम्रो गुरुङ भाषामा यसलाई पुइँटा
पुइँटा भन्छ है। खिरम्लो पनि पाइन्छ, पाइयो है। टुसा चाहिँ डेन्जर रहेछ है दाइ। त्यो भुसुना कि के भन्छ अरे, भुसुनाले पिउसले चाहिँ बर्बाद बनायो है साथीहरू। ल अब भारी हाल्न लागेको। ल ल मुठाको कति हो दाइ?
हजुर
टुसा बेच्न जाऊँ है।
500 रुपियाँ नि यस्तो लेकबाट ल्याएको।
500 रुपियाँ त होइन होला हौ।
साह्रै धेरै त के गरेर नि,
100 रुपियाँ मुठा है साथीहरू। हजुरहरू पनि आउनु होला।
100 रुपियाँमा दिउँला है।
कति रुपियाँमा?
100मा दिउँला।
ए अँ, मेरो त यतिको 100 रुपियाँ हो कि, दाइको चाहिँ मुठा अलिक ठुलो रहेछ है। दाइको ल, दाइको लियो भने चाहिँ फाइदा हुन्छ साथीहरू है। ल टुसा लिन आउनु होला है। ल हाम्रो हिरो दाइको ल भारी हाल्नु है दाइ।
ल भारी हाल्ने बहिनी अब।
ल भारी हाल्नु ल है।
फेरि भारी हाल्ने हो।
दिदीको चाहिँ हालिसक्यो है। ल माइजूको पनि हाल्दै हुनुहुन्छ
छिटो घर जानुपर्छ अहिले फेरि राख्नुपर्छ अझै साग
है। ल यो चाहिँ मामाको है। ल अब भारी हालौँ है मामा। ल अब बोरामा हालिदिउँ साथीहरू। ल अब चाहिँ हामी
टुस्सो बोकेर आयो,
टुस्सो बोकेर ढकाइ साग टिप्नलाई तल तल जाँदैछौँ है। ल है फुलै फुल छ है। ऊ मामा, मामा त खतरा साइड ब्याग भिरेर आएछ त फेरि। भिडेल चाहिँ यार खतरा बनायो ती। ल
तेल
ए मामाको ऐ मामाले करो आएन सधैँले किन त आउँदा यार। बे हाम्रो मामा त बिचरा के हो
यो टेम्पोररी हो कि अहिले राम्रोसँग बनाउनु।
ल ओ मामा, तपाईँ त सिलिन्डर बोक्यो क्या?
हजुर सिलिन्डर
खतरै देखेछ हाम्रो मामाको पोज। ल ल ढक्कै साग काट्यो। ल
काट्न सुरु गरेँ है मैले।
ल कति राम्रो है।
यसको गुन्द्रुक बनाउने है, अनि एकदम मिठो हुन्छ कि यसको गुन्द्रुक।
यसको गुन्द्रुक त दामी मिठो हुन्छ नि। ल है साथीहरू, ल ढकाइ साग टिपेँ है हामी त।
ढकिया सागको गुन्द्रुक खाने भए ताङतिङ गाउँमा आउनु।
अझ कालो है किन्द्र। ल ल यतातिर उतातिर लपक्कै छ है साथीहरू। उता दिदीले टिप्दै हुनुहुन्छ है। ल है ल ढकायो साग, ढकायो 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 आयो है साथीहरू, ढकायो आयो। ल ल
हजुर।
काट्नुपर्छ है।
हो हो दाइ हो।
अनि हेऱ्यो
ल है दाइ, ल हाम्रो दाइले ढकायो साग काट्नुभयो। ल दाइ।
आफ्नो बिउ चाहिँ राख्नुपर्छ है। यसलाई चाहिँ अब बिउ भन्ने कुरो चाहिँ कस्तो हुन्छ भने माइली म अलि तपाईँलाई देखाउँछु है।
अँ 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 अँ
हामीले यो कहिल्यै काट्नु हुँदैन, मासिन्छ।
अँ
यो भित्र छ नि यस्तो, यो
अँ अँ खै कुन हो दाइ? ए यो चाहिँ यसको बिउ हो? ए अँ
यसको चाहिँ बिउ हुन्छ। भोलि हाम्रो मकै जस्तो फल्छ यो, मकै जस्तो फल्छ।
अँ
यो राखेपछि मासिँदैन क्या, यो बिउ झर्छ, फेरि फेरि पलाउँछ क्या।
ए अँ अँ ए अँ अँ अर्को वर्ष फेरि है काट्न आउनु पर्यो।
अर्को वर्ष पलाउँछ।
ल ल है साथीहरू, ल ल हाम्रो हिरो दाइले ढकायो साग काट्नुभयो।
ल
झ्याम झ्याम काट्नु दाइ, ल झ्याम झ्याम झ्याम।
ल ल ल ल बहिनी,
ल ल बारुले कम्मर भाँचे जस्तै यो पनि मजाले नचाइदिनु न, यो आँसी नचाइदिनु।
हो त नि यसरी हो नि त यी।
ल ल ल ल ल ल हाम्रो दाइ जोसिनु भएको छ है।
ल
ल हाम्रो दाइ, ल ल ल ल साथीहरू, ल ढकायो साग। ल ओहो मामा कता जानुभयो फेरि?
मामा उता काट्नुभएछ हो।
ए ऊ त काटेछ मामाले।
हजुर
ल साथीहरू, ल ल है ल एकै ठाउँमा राख्ने है दाइ।
ल एक ठाउँमा राख्ने अनि भारीमा हाल्छु नि बहिनी।
अँ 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 हुन्छ हुन्छ दाइ। ल ढकाइ साग काटेँ काटेँ ल है।
कति धेरै है माइली। हो कस्तो राम्रो है।
आमाम कति राम्रो है माइजू। ल यो त फेरि दुई तिनवटा काट्दैमा त्यो उस पुग्छ के है, मुठी पुग्छ के।
मुठी मुठी पुग्छ।
ल है ल ल साथीहरू, यता पनि रहेछ है, नछुटिकन काट्नु पर्यो।
कति धेरै है।
ल
हजुर।
ल
ल ढकिया साग।
दामी रहेछ हौ।
आज ढकिया सागको बारी सखाप बनाउने भयो है माइली।
सखाउ है माइजू। आमा ए ढकायो साग कति धेरै हो।
ए ढकिया साग आयो।
पकाउनु जाऊँ ल, ल आउनुहोस्।
ल हुन्छ दाइ। ल
ल ल दाइको त भारी पुग्यो के हो।
भारी पुग्नु लाग्छ बहिनी।
यो सतुवा है।
यो सतुवा बहिनी, एकदम ठुलो दबाई मैले खनेको।
अँ कति ठुलो रहेछ है।
यो एकदम चाहिँ अब ठुलो दबाई हुन्छ। यसको आगोले पोल्ने, पेट दुख्ने, ग्यास्ट्रिक, मुटु रोग सब चाहिँ।
सबैको दबाई हुन्छ है, एकदम ठुलो।
हजुर ठुलो दबाई हुन्छ है यो। अब तपाईँ त हजुर तपाईँको लागि, तपाईँ धेरै जस्तो पोखरा बस्ने मान्छे, हामी त जङ्गलमा बस्छौँ, हामीले त पाइराखिन्छ।
हुन्छ दाइ। ल मेरो लागि हो दाइ। अँ
यो तपाईँ लानु है बहिनी।
ल है ल हाम्रो दाइले मेरो लागि सतुवा खनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल हाम्रो दाइलाई ल मान्छे पनि राम्रो, मन पनि राम्रो छ छ, मान्छे नि राम्रो छ।
हस् बहिनी। मान्छे राम्रो छैन हो, मान्छे बुढो भयो। आउनु त बहिनी, यहाँ मैले तरकारी देखाउँछु है, धेरै छैन थोरै छ है।
ल अँ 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 थोरै तरकारी, के तरकारी होला दाइ?
ल बहिनी, यहाँ के तरकारी हुन्थ्यो हाम्रो पुइँटा, क्या पुइँटा
ए अघिको खिरिम्ला, खिरिम्ला है।
यी यहाँ भर्खरै आएर रहेछ।
अँ
ल
ल है ल साथीहरू है, ठुल्ठुलो रहेछ पुइँटा यहाँतिर नि पाउँदो रहेछ है दाइ।
यहाँतिर आउँछ नि, हुन्छ नि। यी भित्रभित्र हेर्नु न, यति अग्लो अग्लो।
ल हौ भित्रभित्र ठुल्ठुलो रहेछ नि है।
हजुर यहाँ पनि छ के हो, यहाँ पनि छ हो।
ल तरकारी त कति धेरै पायो साथीहरू आज त है। ल खिरिम्ला मोटो मोटो रहेछ नि दाइ है। त्यो फारियामा हो चाहिँ के खाएर चाहिँ उयो यत्रो अग्लो, उ यहाँ यो अग्लो यहाँ पनि छ है।
हजुर यहाँ मोटो मोटो आएर रहेछ। हजुर यहाँ पनि छ नि।
एकदम मिठो हुन्छ साथीहरू यो खिरिम्लो पनि।
ल यहाँ पनि टिप्दैछु हो।
यहाँ पनि छ नि दाइ, यहाँ पनि, यहाँ पनि कति ठुलो छ नि हेर्नु त है।
यता पनि छ। ल यति होला, राम्रोसित हेर्नु है।
ल ल हुन्छ ल ल हो ल धन्यवाद।
पनि यो नि तपाईँलाई हो। ल ल।
हाम्रो दाइले कति धेरै तरकारी दिनुभयो भाइ मलाई त। ल ल मामाले यहाँ ढकाइ साग टिप्नुभयो। ल साथीहरू ल
भारी त आखि नै पुगेर राखेको छु, फेरि नि लोभ लाएर अलिकति टिप्न आएको।
अलिकति टिप्न आएको है। ल ल साथीहरू यहाँ चाहिँ मामाले ढकाइ साग टिप्दै हुनुहुन्छ है।
ए यो फेरि पुरा पाकिसकेको रहेछ, कालो कालो।
ल माइजू चाहिँ यहाँ टिप्दै हुनुहुन्छ है। ओ यतातिर ढकाइ साग भन्नै पर्दैन है।
ए बोक्नु मात्रै पऱ्यो क्या माइली।
बोक्नु पऱ्यो।
अब जति लो गऱ्यो भरे आफ्नै खुट्टा काम नि।
हो हो,
धेरै लगाएर पनि अचम्मै छ।
अचम्मै छ। ओहो मामा है, जो जङ्गलभित्रको त झन् हरियो यो मलमा भएर के है, यसरी राम्रो।
हेर्न यो मल हालेको छ यति लामो।
मामाको चाहिँ एक्सर्साइज दरै भएछ है मामा, खत्रै भएछ।
खतरा नि,
पोहोर परारसम्म चाहिँ लाउरेमा के अरे, अनि त्यहाँबाट अहिले त पेन्सन आइसकेपछि पछि चाहिँ मामाको यता गाउँतिर
यो त फुल एक्सर्साइज भएछ मेरो।
फुल एक्सर्साइज भयो है साथीहरू। ल यहाँ पनि छ है ढकाइ साग।
अर्ग्यानिक खान पाउने
ए यो त जङ्गलैभरि छ साथीहरू। यो धेरै बोक्न सक्दिनँ के, उहाँ दाईको चाहिँ थोरै भारी नपुगे रहेछ।
मात्रै हो।
त्यही भएर हो।
थोरैले।
कति लामो मामा के है, यसरी सप्रेको रहेछ यहाँ त, कति राम्रो हरियै।
यहाँ हेर्दा
ल ओहो ल दिदी
ल अब पुग्यो माइली।
हजुर।
मजाले रहेछ है।
ए मजाले छ यहाँतिर।
यहाँ पनि छ है। एक गाँचमै एक अङ्कलो हुन्छ साथीहरू यो चाहिँ। ल यो पनि काटिदिनु दिदी।
पनि काटिदिने ल, मजाले काटिदिने अब पनि।
ल ल डेन्जर रहेछ है दिदी यतातिर त।
तल्लो मिसर हरियो
ल आमामा ल ढकाइ साग है, ढकाइ साग साथीहरू।
हुन्छ नि त, त्यही भएर नि हरियो।
है त्यो उस ठाउँमा चाहिँ फेरि त्यो चौरतिर चाहिँ अलि पहेँलो पहेँलो थियो कि रे। ल झ्याम झ्याम काटेछ है साथीहरू। ल दिदीले ल ए यहाँ चाहिँ हामीले यहाँ ढकाइ सागको थुप्रो बनाइसक्यो है,
ऊ त्यहाँ एक भारी हालिसक्यो। ओ मेरो उतै छ कि
हालिसक्यो।
ल खोइ खोइ।
मामाको अझै त्यता छ है। ल अनि यो चाहिँ एकदम गरुङ्गो हुन्छ कि त है, गरुङ्गो हुन्छ।
गरुङ्गो हुन्छ खानालाई
हाम्रो फेरि टुसा पनि छ, एकुन मुठो मात्र लैजाने है साथीहरू। ल यसरी गरुङ्गो हुन्छ यो त। दाइले चाहिँ भारी हाल्दै हुनुहुन्छ।
धेरै लान मन लागेको थियो बहिनी, के गर्ने अब यो
अहिले हलुङ्गो भयो जस्तो भयो भने भरे गएर जाने बेला छ नि त है दाइ।
यहाँ चाहिँ एकदम खाटिएर छ नि यो, कति धेरै छ है।
त चाहिँ अब के गर्ने, सक्ने हो भने बनै बोकेर लैजाउँ प्लास्टिक
ल साथीहरू हाम्रो चाहिँ यो चाहिँ धेरै बोक्नु सक्दैन नि त है दाइ है।
हजुर धेरै बोक्न सकिन्न बहिनी, गरुङ्गो हुन्छ एकदम लाभी हुन्छ हो यो त।
फेरि टुसा पनि छ है।
टुसा पनि छ।
यो चाहिँ हाम्रो दाइको भारी है। ओ यो चाहिँ मेरो भारी, यो दिदीको, माइजूको, मामाको चाहिँ उहाँ चौतारीमा छ।
ल अब भारी बोकेर घरतिर लाग्ने हो।
अब चाहिँ हामी ओह्रालो लाग्छौँ है साथीहरू। ल है साथीहरू हाम्रो
ए यस्तो तरिका यी ल कलमन उतारे
तरिका खतरा छ है साथीहरू। ल
हे दाइ पक्नु है दाइ, पक्नु है दाजु। ल
ल ल
दाइ नि वा
लामो ठिक छ होला नि।
के भन्नु दाइ?
अलि लामो हुन्छ है एकछिनपछि फेरि।
ल ल ठिकै छ होला।
ल है ल
ल है साथीहरू ल
ल तरिका यो है। ल ठिक छ,
तरिका चाहिँ ठिक छ दाइ, ठिक छ।
छैन भने भन्नु है।
निमी के गयो वा त त बेले कर यो अहिले त करपा छ।
यसरी ठिक छ। ल
अब हाम्रो दाइको पालो।
अब हिँड ल कहाँ कहाँ उयो
ल दाइ चाहिँ यहाँ। ल दाइ ल ल ओ दाइ कुहिरो।
गुड। ल ल
ल ल साथीहरू जाउँ है जाउँ अब।
पसिनै खलखल भयो साथीहरू, थकाइ लागेर है।
थकाइ लाग्यो है।
यसरी थकाइ लाग्यो।
दाइलाई लागेन?
हजुर ए ठिकै छ बहिनी, मलाई लागेको छैन है।
थकाइ लागेन हजुरलाई?
हाम्रो रूपा बहिनी अलिकति थकाइ मान्नुभएको छ, तर ठिक छ, अब आइपुग्नु लागेको छ।
कर्पु डाँडाबाट चाहिँ तल झर्दैछौँ है साथीहरू हामी चाहिँ अहिले।
ल ल, हल्का कुहिरो लागेको छ, एकदम रमाइलो छ,
अहिले नै घाम लागेको थियो, अहिले चाहिँ
ढकाइ साग लिएर
हल्का एकदम रमाइलो भयो है।
हामी चाहिँ यहाँ एकछिन भारी बिसाउँदैछौँ है दाइ।
हजुर बहिनी, ल बहिनी म त सुर्ती खानु मन लाग्यो है।
भारी बिसाएको खानु खानु दाइ।
ल म सुर्ती खान्छु।
सुर्ती खाएर फुर्ती देखाउने हो नि त अब।
ल सुर्ती खाएपछि फुर्ती आउँछ है फेरि दाइको त फेरि।
ल ल ल, यो चाहिँ टुसा हो है, यसको माथि टुसा चढाउने माइजूको, मामाको अनि मेरो दिदी र दाइको है।
फिल्म लो, यो त एकदम दबाई हुन्छ है, मिठो हुन्छ, मिठो हुन्छ।
हुन्छ हुन्छ।
म त यति काँचै नि खाइदिन्छु है।
ल आमा के हो, हाम्रो त काँचो खाने पार्टी मात्रै हौ।
ल
कहिले मामाले काँचो खाइदिन्छ, कहिले दाइले।
यस्तो यो त एकदम दबाई हो, एकदम मिठो हुन्छ यो त अझै।
दाइ यो नि खानु न,
हजुर
यो ढकाइ नि खाइदिनु,
यो नि खानु
यो त अलिक कोक्याउँछ हो, नत्र कोक्याउँछ हो यो त,
एउटा खाइदिनु
मामाले खाइदिनु नि त ढकाइ साग काँचै
कहाँ
कोक्याउँछ हो,
खाइदिनु नि त।
यो काँचो खाने चिज होइन के,
अनि फेरि तपाईँहरू त अर्ग्यानिक त काँचै खाने भनेर सबै क्र्याम क्र्याम गरिदिन्छ त, ढकाइ नि खानु न।
यो त कोक्याउँछ,
खाने चिज र नखाने चिज हामीले चिनेको नि त, यो खाने चिज होइन क्या, यसले कोक्याउँछ।
यो त कोक्याउँछ नि। यसलाई भरे घर लगेर तरकारी बनाएर खाउँला है बहिनी। तरकारी बनाइदिन्छु मैले यो चाहिँ आलुमै क्या।
ल ल हुन्छ ल।
ल ल
कर्कलो जस्तै तरकारी बनाएर खानु मिल्छ नि त यो त।
भाइ अलि पनि हाम्रो
एकदम
हाम्रो सुबेदार मेजर साहब चाहिँ ढकाया साग लिन आउनुभएको रहेछ।
मेरो साथीले गरेको,
ल एकदम एकदम ल
मेरो साथीले बनाएको बाटोमा एकदम राम्रो बाटो हिँड्नु पायो।
धेरै
धेरै खुसी भयो।
ल धन्यवाद।
धेरै धन्यवाद छ भेना, बाटो साह्रै राम्रो बनाउनु भएको छ हजुरहरूको टिमलाई।
ओके ओके धन्यवाद। ल
ल आइपुग्यो है हामी चाहिँ यहाँ हाम्रो भेनाहरूको। ल है साथीहरू, ल
ल ल ल हाम्रो गाउँको पहलमान दाई पनि ढकाया साग लिन आउनुभएको रहेछ।
बाई, आउनु पऱ्यो नि भाइ।
ल ओके